नमस्कार सम्पूर्णमा। 2083 साल साउन 21 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 230 जनाले चलाउँछन् प्रधानमन्त्री कार्यालय शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। मुलुकको कार्यकारी शक्तिको केन्द्र हो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जहाँबाट सरकारले गर्ने प्रत्येक निर्णयको तयारी, कानुनी परीक्षण, मन्त्रालयहरूसँगको समन्वय, कार्यान्वयनको अनुगमन भइराखेको हुन्छ अनि प्रधानमन्त्रीको दैनिक कार्यतालिकाको व्यवस्थापन पनि यसैले गर्छ। यस आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कस्ता व्यक्ति छन्, कतिजना छन्, जिम्मेवारी कसरी बाँडफाँड गरिएको छ भन्ने विषय सबैको चासोको रहन्छ। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले यो विषयमा संसदमा प्रश्न नै दर्ता गराएकी थिइन्। जवाफमा प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निजी सचिवालयमा 27 जना रहेको विवरण उपलब्ध गराएको थियो। सडकमा अभियन्ता सदन र सरकारमा पुगेपछि शान्त शीर्षकमा समाचार प्रकाशित भएको छ। सडकमा हुँदा सरकारलाई प्रश्न मात्र गर्ने खगेन्द्र सुनुवार सदनमा पुगेपछि भने दलितका मामिलामा लगभग चुपचाप देखिन्छन्। आफूलाई दलितको मसिहा ठान्ने उनको यो मौनतालाई धेरैले नजिकबाट निहालिरहेका छन्। दलितको अधिकार खोज्न सदन छिरेका सांसद सुनुवार आजभोलि सडकमा देखिँदैनन्। 109 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गरिरहेकी दलित अभियन्ता दिपा नेपालीले आजसम्म उनको समर्थन पाएकी छैनन्। एकातिर दलितलाई खोइ भनेर आन्दोलन गर्ने, अर्कोतिर दलितकै आन्दोलनमा साथ नदिने भनेर उनीमाथि प्रश्न उठ्न थालेको छ। अब मासुको परीक्षण अनिवार्य, देशभर व्यवस्थित पशु वधशाला शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले देशभर व्यवस्थित पशु वधशाला बनाउने भएको छ। हाल भएका व्यवस्थित पशु वधशालामा रूपान्तरण गर्ने र नयाँ बनाउँदा ऐन र नियमावली अनुसारका मापदण्ड लागू गर्न बाध्य बनाइँदैछ। यसका निम्ति मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रचलित ऐन देशभर लागू गर्ने निर्णय गरेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। वैदेशिक रोजगारमा श्रमिक उडाउन रोक्ने सङ्घको निर्णय शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले भदौ अन्तिम सातादेखि नेपालबाट वैदेशिक रोजगारमा श्रमिक उडाउन रोक्ने निर्णय गरेको छ। सङ्घको कार्यसमिति पदाधिकारीको बुधबार बसेको बैठकले उक्त निर्णय गरेको हो। फ्री भिसा फ्री टिकट 10 वर्षदेखि कागजमै सीमित श्रम मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका लागि सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट कागजमा मात्रै सीमित रहेको बताएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। प्रदेश सत्ता समीकरण, कोशी र बागमतीमा ओलीको भाँडभैलो शीर्षकमा जीवन शर्माले समाचार लेखेका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच सत्ता सहकार्य गर्ने हस्ताक्षर भएको 2 हप्ता पुग्नै लाग्दा समेत नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्न सकेको छैन। दुई दलबीचको सहमति अनुसार एमाले नेतृत्व गर्ने कोशी र बागमती प्रदेशमा आन्तरिक किचलो पेचिलो बन्दै गएपछि प्रदेशले नयाँ नेतृत्व पाउन ढिलाइ भएको हो। मोफा नलेज फोरम सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। अत्यावश्यक वस्तु र सेवा पाउने मुस्किल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। प्रदेशबाटै एसई सञ्चालनको तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। 4 महिनापछि खुल्यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय शीर्षकमा समाचार प्रकाशित भएको छ। लगानी बोर्डमा उक्याब, अनुदान आयोगमा केसी शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्यार्थीलाई निरन्तर निर्वाचन शिक्षा शीर्षकमा समाचार प्रकाशित भएको छ। 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थालाई स्पष्टीकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। फिर्के खोलाको अनधिकृत संरचना हटाउन निर्देशन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
मध्याह्नको विचार पृष्ठमा लागौं। पोर्डवे यातायात सम्भावनाको ढोका शीर्षकमा कृष्ण अधिकारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विषाक्त अभिभावकत्व र सामाजिक दूरी शीर्षकमा श्याम अधिकारीले पनि विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बाल विवाहले निम्त्याएको जोखिम शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सञ्चालित हवाई उद्धारले दुर्गम क्षेत्रका सयौं गर्भवती तथा सुत्केरी महिलाको ज्यान जोगाएको छ। सडक नपुगेका वा तत्काल अस्पताल पुग्न नसकिने ठाउँका महिलाका लागि हेलिकप्टर उद्धार जीवनदायी बनेको छ। तर यही कार्यक्रमबाट उद्धार भइसकेका महिलाको उमेर र भौगोलिक विवरणले नेपालमा किशोरी आमाको सङ्ख्या अझै नघटेको डरलाग्दो तथ्य पनि सार्वजनिक गरेको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। मुस्लिम अगुवासँग गृहमन्त्रीको छलफल शीर्षकमा इस्तियाक अहमदले काठमाडौँबाट समाचार लेखेका छन्। लङ्गडी स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा जनशक्ति अभाव सेवा प्रभावित शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। सहकारी र सरकारी प्रयासमा बिउ प्रशोधन उद्योग सञ्चालन शीर्षकमा समाचार प्रकाशित भएको छ। भेटनरी अस्पताल सप्तरीका प्रमुख दाससहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। झिङ्गे दाउ 2 टिजरमा पारिवारिक सम्बन्धको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियामा नेपालबाट 136 खेलाडी प्रतिस्पर्धा गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। पोर्चुगलमा युरोप स्तरीय NRNA T10 cricket प्रतियोगिता हुँदै शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। अस्ट्रेलियन टप एन्ड T20 series नेपालको पहिलो प्रतिद्वन्द्वी नर्दर्न टेरिटोरी स्ट्राइक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। प्युठानको विद्युत प्रणाली एकै फिडरमा निर्भर, अपुरो पूर्वाधार छैन भरपर्दो सेवा शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। एथरको मेगा गिभअवे अभियान स्कुटर जित्ने अवसर शीर्षकमा समाचार प्रकाशित भएको छ। सिजी डिजिटलले फेर्दैछ विद्युतीय सामग्री खरिदको अनुभव शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेलले ल्यायो मनसुन अफर, प्याक वा सिम कार्ड किन्दा 20% क्यासब्याक शीर्षकमा समाचार प्रकाशित भएको छ। पल्सरको my Pulsar story विश्वव्यापी अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। देवको इन्जिनियरिङबाट घरको नक्सा डिजाइनमा 33% छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।